को क्रममा कार्यक्रम रहेको बेहोरा निवेदन गर्दछु।
उठो जाने होइन?
अब वीर तथा अमर प्रहरीको सम्मानमा शोक सलामी तथा मौन धारणको कार्यक्रम रहेको हुँदा आआफ्नो स्थानबाट उठिदिनु हुन उपस्थित सबैमा हार्दिक अनुरोध गर्दछु।
ए, त्यो क्यामेराम्यानलाई यता हो भने। हेलो। कृष्ण।
जय नेपाल। सत्य सेवा सुरक्षणम।
Yes, yes. It's very civil.
अब जान्छु।
हलो यात्रा।
गइरहेको छु, सधैँ जान्छु, अब फेरि जान्छु।
मानकको रूपमा लिनु पर्यो।
धेरै किन गर्छ क्या?
रहनेछ। लगनशील, इमान्दार र संगठनप्रति आस्थावान रही कम्पाउन्डभित्र रहेको मेसमा काम गर्न जाने क्रममा बरन्डामा अचानक लडी घाइते भएकोमा तत्काल उपचारको लागि कान्तिपुर अस्पताल लैजाँदा चेक जाँच गराई थप कायम गर्न पदीय दायित्व निर्वाह गर्ने क्रममा घटनामा संलग्नको खोज तलासको लागि ड्युटीमा खटिए। त्यसैगरी प्रहरी सहायक निरीक्षक वीर प्रहरी श्री देवेन्द्र सिंह धामी। त्यसैगरी प्रहरी जवान श्री रामप्रसाद।
माननीय गृहमन्त्रीज्यू, संवैधानिक निकायका प्रमुखज्यूहरू र सदस्यज्यूहरू, नेपाली सेनाका प्रधान सेनापतिज्यू, नेपाल सरकारका सचिवज्यूहरू, नेपाल प्रहरीका प्रहरी महानिरीक्षक, अन्य सुरक्षा निकायका प्रमुख लगायत सम्पूर्ण कर्मचारी, प्रहरी सेवानिवृत्त प्रतिष्ठित महानुभावहरू र यस 63औं प्रहरी दिवस 2075 का अवसरमा यहाँ उपस्थित हुनुभएका सम्पूर्ण सञ्चारकर्मी लगायत दाजुभाइ दिदीबहिनीहरू, 63औं प्रहरी दिवसको प्रातकालीन श्रद्धाञ्जली सभामा प्रमुख अतिथिको रूपमा सहभागी भएर अमर प्रहरी, वीर प्रहरीहरूप्रति राष्ट्रको तर्फबाट सम्मान अर्पण गर्न पाउँदा मलाई खुसी लागेको छ। यसका निम्ति आमन्त्रण गर्नुभएकोमा प्रहरी महानिरीक्षक र प्रहरी सङ्गठनलाई हार्दिक धन्यवाद दिन चाहन्छु। नेपाल प्रहरीमा सेवारत ती सपुतहरू जसले देश र जनताका लागि विभिन्न समयमा विभिन्न मोर्चाहरूमा म सम्मानका साथ उहाँहरूलाई स्मरण गर्न चाहन्छु। त्यो ओजपूर्ण मृत्युवरण गर्ने सबै प्रहरी कर्मचारीहरूप्रति हार्दिक श्रद्धासुमन अर्पण गर्न चाहन्छु र साथै सम्पूर्ण आफन्तजनहरूको पीडालाई महसुस गर्दै त्यस गौरवशाली पीडामा आफू पनि सरिक रहेको निवेदन गर्न चाहन्छु। त्यसै गरी उच्च व्यावसायिकता प्रदर्शन गर्ने क्रममा घाइते हुनुहुने प्रहरी कर्म